नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज आइतबार, आइतबार हामी विशेष विषयमा कुराकानी गर्नेछौँ। आज पनि हामी सहरी सुव्यवस्थाका विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले गरेका केही राम्रा कामहरू, प्रयत्नहरू सफल भएका छन्, कार्यान्वयनमा आएका छन्। नो हर्न होस् या अब सुरुवात गरेको पिक एन्ड ड्रप, यसलाई पनि सफलता तुल्याउनको लागि सरोकारवाला निकायहरूसँग साझेदारीसँगै अगाडि बढ्दै जाने हो भने कार्यान्वयनमा कुनै असहजता पक्कै पनि आउँदैन, जसरी नो हर्न सफल भयो। अहिले काठमाडौँ महानगरपालिकाले पुस 1 गतेदेखि पिक एन्ड ड्रपको कार्यक्रम ल्याएको छ। यसलाई कसरी अगाडि बढाउने, यस विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख हरि कुँवर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाले धेरै कामहरू गरेका छन् जुन कार्यान्वयनमा आएर जनतालाई सहज पनि भएको छ। अहिले पुस 1 गतेदेखि पिक एन्ड ड्रपको नयाँ योजना पनि ल्याउनु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सर्वप्रथम त यहाँलाई धन्यवाद। यो काठमाडौँ महानगरपालिका भनेको र त्यसमा पनि एउटा देशको राजधानी पनि हो र यो राजधानीमा विभिन्न जिल्लाका मान्छेहरू यहाँ आएर विभिन्न पेसा, व्यवसाय र बस्ने एउटा जुन छ, त्यसले गर्दाखेरि यहाँको पपुलेसन बढ्दै गएको अवस्था छ र ती पपुलेसनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जाने मुभमेन्ट गर्दाखेरि यहाँ भएका सडकहरूलाई मा एउटा जाम भएर जुन किसिमको जुन गाडीहरूले समयमा गन्तव्य स्थानसम्म जान नसक्ने अवस्था भएकोले अहिले हामीले सरकारहरू, निकायहरू काठमाडौँ महानगरपालिकाको एउटा नेतृत्वमा, मेयर साहबको नेतृत्वमा सडक विभाग, यातायात विभाग, ट्राफिक प्रहरी, नेपाल प्रहरी को साथसाथै सँगै यसलाई कसरी जुन एउटा यसलाई यो जुन ट्राफिक जामलाई सहज तरिकाले एउटा सार्वजनिक यातायातलाई सहज बनाउन सकिन्छ भनेर हामीले एउटा कार्यदल गठन गरेर मेरै संयोजकत्वमा कार्यदल गठन गरेर त्यसलाई यसरी टुँडिखेलको वरिपरिलाई पहिलो चरणमा हामीले एक ठाउँमा एउटा गाडीले मानिसहरू ओह्रालेर त्यहीँबाट चढाएर जुन टुँडिखेलभन्दा बाहिरको स्थानहरूमा गएर यसले चाहिँ बल्ल चाहिँ ओह्रालेर चढ्ने गराउने उद्देश्यले पुस 1 गतेदेखि हामीले कार्यान्वयनमा ल्याइसकेका छौँ। यसले अहिले तपाईँले हेर्नुभयो भने यो टुँडिखेल वरिपरि एक ठाउँमा मात्रै पिक एन्ड ड्रप गर्दाखेरि यात्रुहरू ओह्रालेर चढाउने गर्दाखेरि जुन गाडीको जुन हिजोको जाम अवस्था छ त्यो हटेको छ, प्रहरीलाई पनि निकै सहज भएको अवस्था छ। र त्यसले गर्दाखेरि हामी एउटा कस्तो बानी बसिसकेको थियो भने हामी जहाँनिर हामी छौँ त्यहीँनिर हाम्रा गाडीहरू रोकेर हामी चढ्ने बानी गरेका थियौँ। जो त्यसरी गर्दाखेरि धेरै ठाउँमा गुड्ने गाडीहरू यो काठमाडौँ टुँडिखेलको वरिपरि यो उपत्यकाका सबै ठाउँहरूमा त्यहाँ यो ठाउँमा बसहरू, सवारी साधनहरू आउने जाने गर्छन्। त्यसकारणले त्यो अवस्थामा एउटा गाडी रोकिदिँदा धेरै गाडीहरू पछाडिका गाडीहरू रोकिनुपर्ने अवस्थाले ट्राफिक जाम र हामी समयमा जान नसक्ने अवस्थाले हामीले चाहिँ त्यो यो जुन किसिमको पिक एन्ड ड्रप एक ठाउँमा मात्रै ओह्राल्ने र चढाउने व्यवस्था गर्दाखेरि अहिले जुन तपाईँले हेर्नुभयो यो 8-10 दिन, 7-8 दिनमा धेरै परिवर्तन आएको छ। र यस्तै कार्यक्रमहरू यसलाई हामी महानगरपालिका, ट्राफिक र प्रहरी मिलेर यसलाई दैनिक रूपमा यसलाई केही समय यसलाई प्र्याक्टिसको रूपमा पनि यसलाई व्यवहारमा ल्याउनलाई बानी बसाल्नुपर्ने हुन्छ। त्यसका
कतिपय यस्ता कार्यक्रमहरू योजना आउँछन्, कार्यक्रम सार्वजनिक हुन्छन् अनि कार्यान्वयनमा आउँदैन, ल्याउन सक्दैन भन्ने जनगुनासो पनि छ। पिक एन्ड ड्रपमा पनि त्यस्तो गुनासो आउला कि
होइन, होइन, होइन। तपाईँले हेर्नुभयो भने हामीले योभन्दा पहिले 74 सालमा जुन एउटा नो हर्न कार्यक्रम ल्यायौँ, त्यो नो हर्न कार्यक्रम अहिले तपाईँले देख्नुभएको छ, एउटा यसले सफलता प्राप्त गरेको छ। मान्छेले गएको कुराहरूलाई भुल्दै जाने हो, भएको कुरालाई देख्दै जाने हो। त्यस कारणले राम्रा कुराहरू भएका गरेका कुराहरू हामी सफलता प्राप्त गरेका छौँ। साना मसिना कुराहरूलाई हामीले व्यवस्थित गर्दै गयौँ भने ठुला कुराहरू अवश्य पनि हुँदै जान्छ। त्यसकारणले जुन नो हर्नमा काठमाडौँको सिकेर अरू काठमाडौँभन्दा बाहिरका सिटीहरूले पनि त्यो नो हर्न कार्यक्रम अगालिसकेका छन् र त्यहाँ पनि त्यो कार्यक्रम सफलता हासिल गर्दै गएको छ। र जब जब सहरीकरण बढ्दै जान्छ, यस्ता समस्याहरू आउँदै जान्छ, त्यसलाई निराकरण गर्दै जानुपर्छ। यदि हामीले नगरेको भए यो समस्या कसरी सुल्झिन्थ्यो होला। त्यसकारणले नयाँ नयाँ समस्याहरूलाई नयाँ नयाँ त्यही समयमा आएको समस्यालाई समाधान गर्ने विभिन्न किसिमका हामीले कार्ययोजना चाहिँ बनाउँदै जानुपर्छ र त्यसलाई कार्यान्वयन गर्दै जानुपर्छ। र नो हर्नको कुरा गर्दाखेरि यो पक्कै लागू हुन्छ र यसमा हामीले अहिले टुँडिखेल वरिपरिलाई हामीले यसलाई व्यवस्थित गर्दैछौँ र हुन्छ पनि। र यसको साथसाथै यहाँबाट बाहिर जुन चक्रपथका विभिन्न एउटा जक्सनहरू
भनेपछि नो हर्नको सफलताले अहिले पिक एन्ड ड्रपको कार्यक्रम सफल हुन्छ भन्ने यहाँहरूलाई पूर्ण विश्वास छ?
एकदम विश्वास छ। र यसमा दुईटा कुराहरू छ। एउटा सवारी चालकहरूले पनि यो हाम्रै लागि हो, हामी चाहिँ जाममा पर्नुको सट्टा यसलाई चाहिँ पिक एन्ड ड्रप जुन यात्रुहरू त सबै सवारी साधनहरूले त्यसरी नै ओह्रालेर चढाउने मात्रै काम गर्यो, त्यहाँ रोकेर जुन यात्रुहरू पर्खिने नगरेर जुन जामलाई हटियो भने त सबै गाडीको मुभमेन्ट एउटै किसिमको चालले हुन्छ नि। त्यसले गर्दा उसको यात्रुहरूमा उसले पाउने जुन उसको व्यवसाय सञ्चालनमा कुनै अप्ठ्यारो नपर्ने हुन्छ, त्यो कुरा बुझ्नु पर्यो सवारी चालकले पनि। त्यसरी हामीले जुन यो एउटा नियमलाई फलो गरिदिनु भयो भने अर्को कुरा यात्रुहरू पनि म मेरो गन्तव्य जुन जाने ठाउँ यहाँबाट मात्रै चढ्न पाइन्छ, यहाँबाट मात्र ओह्रालिन्छ भनेर उहाँले मानसिकता बोकेर आउनुपर्छ। केही ठाउँहरूमा सबै आफूले चाहेको ठाउँमा चाहिँ गाडी रोकेर जाने अवस्था कुनै पनि सहरहरूमा हुँदैन। त्यसकारण
हिजो जहाँ मन लाग्यो त्यहीँ रोक्ने अथवा हामी यात्रुहरू पनि बस अथवा सवारीलाई जहाँ मन लाग्यो त्यहीँ रोकिदिने गर्थ्यौँ, चढ्ने गर्थ्यौँ, त्यो एउटा अन्त्य चाहिँ हुने भयो।
हो, अन्त्य हुने भयो। किन भन्नुहुन्छ तपाईँले अहिले यो टुँडिखेलको वरिपरि जति पनि यो काठमाडौँको सबभन्दा मुटु भनेको टुँडिखेल नै वरिपरि नै हो र मान्छेहरू विभिन्न कामको प्रयोजनको लागि पक्कै पनि यसको वरिपरि मान्छेहरू सवारी सार्वजनिक सवारी साधनहरू प्रयोग गरेर आउने जाने गर्छन् र दैनिक रूपमा चाहे एउटा सर्भिस गर्ने सर्भिसको लागि होस्, चाहे सरसामान किन्ने होस्, चाहे औषधि उपचारको लागि आउने कुराहरू होला, विभिन्न कामको लागि त्यहाँ आउनै पर्छ। त्यस कारणले त्यो ठाउँमा आउँदाखेरि म यो ठाउँमा जाँदा यो ठाउँमा ओर्लिन्छु, म ओर्लेर यति समय यहाँबाट हिँड्नुपर्छ भनेर त्यो मानसिकता बोकेर आउनुपर्छ। र चढ्ने बेलामा पनि म यो ठाउँबाट मात्रै गाडी पाइन्छ र यो ठाउँमा गएर चढेर मेरो आफ्नो जाने स्थान वासस्थानसम्म पुग्छु भन्ने मानसिकता विकास भयो भने मलाई लाग्छ यो तपाईँ हामीले नै म्यानेज गर्न सक्छौँ। म्यानेज गर्ने तपाईँ हामीकै हातमा छ। त्यस कारणले सवारी चालक र जुन यात्रुहरू दुवैले कुरालाई चाहिँ गहन गरिदिनु भयो र हामीले त एउटा बाटो देखाइदिने मात्रै हो र त्यस कारण हामीले बाटो देखाइदिएका छौँ। ट्राफिक प्रहरी, नेपाल प्रहरी, काठमाडौँ महानगरपालिकाले को नेतृत्वमा यो जुन बाटो देखाइदिएका छौँ, यसले जुन उहाँहरूलाई नै जो यात्रुहरूलाई नै सहजता पुग्छ, समयमा गन्तव्य स्थानमा पुग्नुहुन्छ।
काठमाडौँमा यात्रा गर्नेहरूले एक ठाउँबाट आफ्नो गन्तव्य स्थानमा कहिले पनि समयमा पुग्न नसकेको अहिलेको अवस्थालाई अब आफ्नो गन्तव्यमा तोकिएको समयमा पुग्न सक्ने एउटा सम्भावना पनि देखियो।
अब हामीले यसलाई पूर्ण रूपमा सबैको सहयोग चाहिन्छ र उहाँले सहयोग गर्नुहुन्छ भन्ने पनि हामी आशा राखेका छौँ। गुनासो सामान्य गुनासो हुनसक्छ, किनभने हिजो हामीले जुनै ठाउँबाट पनि हामी गाडी रोकेर हामी चढ्न सक्थ्यौँ। त्यसले गर्दाखेरि ट्राफिकको जुन अस्तव्यस्त जाम भएको थियो र समयमा हामी गन्तव्य स्थानमा पुग्दैनथ्यौँ र अब यो लागू गरेपछि हामी पक्कै पनि पुग्छौँ।
पिक एन्ड ड्रप लागू भए पनि काठमाडौँ महानगरपालिका भन्दा पनि काठमाडौँ उपत्यकाभित्र नै अत्यधिक मात्रामा सवारी साधन छन्, क्षमताभन्दा बढी सवारी भए त्यसकारण पनि अर्को सवारी जामको कारण हो भन्ने गुनासो पनि आउँछ। पिक एन्ड ड्रपलाई मात्रै हामीले कार्यान्वयन गर्दा सवारी साधन भित्रिँदै गयो भने फेरि अर्को जाम बढ्ने क्रम त बढ्ला।
यस्तो छ यो, किनभने अब हामी चाहिँ मास भेहिकलमा जानुपर्छ, ठुला सवारी साधनलाई मात्रै प्रयोग गर्नुपर्छ। अहिले हामीसँग अब तीन पाक्रे साधन सफा टेम्पूदेखि लिएर माइक्रो सानो जम्बू ह्यास भन्छ यीदेखि लिएर बसहरू पनि, त्यसमा पनि अहिले हामी चाहिँ ठुल्ठुला बसहरू यी सबै किसिमका यहाँ सवारी साधन छन्। यो सबैभन्दा सवारी साधन जुन साना सवारी साधनले यसलाई अलिकति बाधा, किनभने यात्रुहरू पनि कम अट्ने र धेरै सवारी साधन हुँदा जाम भएको छ। र अब हामी सडक विस्तार पनि भइसकेको छ र काठमाडौँ महानगरपालिकाले साझा यातायात मार्फत चलाउने गरी साझा यातायातलाई चाहिँ एउटा सहयोग गरेर अहिले साझा यातायातका ठुला बसहरू चलाउँदैछौँ। त्यस्तै त्यसले गर्दाखेरि अरू व्यवसायीहरूले पनि ठुल्ठुला बसहरू राखेर यात्रालाई चाहिँ सहजीकरण गरेको अवस्था छ। अब क्रमिक रूपमा साना बसहरू, साना सवारी साधनहरू, टेम्पू, माइक्रो जस्तालाई चक्रपथभन्दा बाहिरका भित्री रुटहरू, बाहिरका रुटहरूमा राखेर उहाँहरूको व्यवसाय पनि नहट्ने र हामीहरूले पनि जुन यहाँभित्रलाई पनि यो जामलाई र यात्रीहरूलाई सहज हुने गरी व्यवस्थापन गर्दै जुन एउटा नीति छ त्यसलाई हामी अगाडि बढाउँदैछौँ। र यी अहिलेको अवस्थालाई पनि हामी एउटा टुँडिखेल मुटुको जुन काठमाडौँको मुटु हो त्यसलाई चाहिँ एउटा सहजीकरण गरेर जुन तपाईँले भने जस्तो जुन चक्रपथको जक्सनहरू ठाउँ ठाउँमा जुन रोडहरू जुन इन्ट्रेक्सन हुन्छ त्यो ठाउँमा हामीले जुन त्यहाँ पनि केही जुन सवारी साधनहरूलाई यात्रुहरूलाई ओह्राल्ने र चढाउनेलाई व्यवस्थित गर्न सकियो भने जस्तै त्यो हामी त्यो प्रयत्नमा छौँ। जस्तै एउटा मान्नुहोस् अब अहिले गौशालाको जाम कस्तो छ, त्यसलाई अब हामी कसरी जाने भनेर हामी त्यसको पनि अध्ययन गरिरहेका छौँ र केही निकट भविष्यमा त्यसलाई पनि व्यवस्थित गर्छौँ। त्यस्तै चावलको जाम भयो, कलङ्कीको अहिले केही हटिसकेको छ अन्डरपासको कारणले, यी जस्तै महाराजगञ्जको, बालाजुका यी ठाउँहरूलाई पनि आइडेन्टिफाई गरेर त्यसलाई त्यो ठाउँहरूलाई पनि न्यूनीकरण गरियो भने त्यो ठाउँको जाम र टुँडिखेलसँग इन्टरकनेक्सन भएको हुन्छ। त्यस कारणले यहाँबाट भनौँ न साखु जाने गाडीहरूलाई सहज तरिकाले जान सक्छन्, त्यस्तै अरू यहाँबाट जुन भक्तपुर जाने गाडीहरू सहज तरिकाले जान सक्छन्, आवजात गर्न सकुन् भन्ने उद्देश्य चाहिँ हाम्रो। यसरी यसलाई हामी कन्टिन्यू रूपबाट यसलाई सुधारका कार्ययोजनासहित महानगरपालिकाको नेतृत्वमा अगाडि बढ्दैछ।
अहिले महानगरपालिकाले रत्नपार्कको एउटा पेरिफेरीमा मात्रै पिक एन्ड ड्रप कार्यान्वयन गरेर त्यसपछि काठमाडौँ महानगरपालिका क्षेत्रसँग अन्य ठाउँमा पनि जाने भन्ने कुरा अगाडि बढाइरहेको छ। काठमाडौँ महानगरपालिकाले कति समयभित्र रत्नपार्कलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरेर अन्य क्षेत्रमा जाने?
अब हामी अब यो एकैचोटि यत्रो अस्तव्यस्त भएको कुरा एकैचोटि सबै 100% नै कम्प्लिट हुन्छ भन्ने होइन। हामीले यसलाई एउटा क्रमिक रूपमा सुधार गर्ने जाने हो जतिसक्दो चाँडो। अब यो टुँडिखेल वरिपरि त हामी एक महिनाभित्र कम्प्लिटली लागू गर्छौँ र त्यसपछि सँगसँगै अरू रुटहरूलाई पनि मुख्य स्ट्राटेजिक रोड, भिआइपी रोडहरू, त्यस्ता रोडहरूलाई पनि हामी आइडेन्टिफाई गरेर क्रमिक रूपमा त्यस्ता ठाउँहरूलाई पनि अहिले भएको ट्राफिक जाम अस्तव्यस्त छ त्यसलाई व्यवस्थित गर्न चाहिँ यो महानगरपालिका, सडक विभाग, यातायात विभाग, ट्राफिक प्रहरी र नेपाल प्रहरी सबैले एउटा सहकार्य गरेर अगाडि बढेको छौँ र त्यसमा एउटा कार्यदल, मेरै संयोजकत्वमा एउटा कार्यदल छ, त्यो कार्यदलले क्रमिक रूपमा त्यसलाई अगाडि बढाउँदै जानेछ।
जस्तै यहाँले भन्नुभयो काठमाडौँमा अब ठुला बसहरूको आवश्यकता छ, साना बसका कारण अथवा साना सवारी साधन धेरै छन्, यात्रु पनि धेरै अट्दैनन्। अब यसलाई चाहिँ बिस्तारै यहाँबाट विस्थापन गरेर चक्रपथभन्दा बाहिर चलाउने जुन कुरा पनि उठान भइरहेको छ, कतिको सम्भावना छ? नेपालमा त राजनीतिक सङ्क्रमणकाल अहिले पनि जारी नै छ, सवारी साधनलाई चक्रपथभन्दा बाहिर साना सवारी साधनलाई लैजाँदाखेरि आउन सक्ने अप्ठ्यारा पनि टन्नै होला नि।
होइन, यसमा दुईवटा कुरा छ। केही सुधार गर्न हेर्नु, केही कुराहरू यो राजनीतिसँग जोडेर हुँदैन। हेर्नुहोस्, सहर राम्रो बनाउनलाई, एउटा सुन्दर बनाउनको लागि धेरै कुरा त्याग्नुपर्छ। त राजनीतिसँग अथवा व्यक्तिगत इन्ट्रेस्टका कुराहरू, व्यवसायिक इन्ट्रेस्टका कुराहरू होलान्, यी सबैसँग जोडेर हुँदैन। राज्यले यस्ता कुराहरूलाई चाहिँ अहिले कडाइका साथ कार्यान्वयनमा लैजानुपर्छ र राम्रो काम गर्दा कसैले अवरोध आउँछ भने कानुन लगाएर त्यसलाई चाहिँ एउटा स्थानमा राखेर त्यसलाई कानुनको पूर्ण रूपमा परिपालना गर्ने र नगर्नेलाई पूर्ण रूपमा कारवाही गरेर जसले त्यस्ता कुराहरू मान्दैन त्यसको म त के भन्छु भने त्यस्ता जो अनुमति पत्र नै खारेज गर्नुतर्फ पनि हामी कारवाही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यस
यो भयो कतिपय यात्रु चढाउने सवारी साधनको हकमा यो होला। यहाँले हेर्नुभयो भने कार्यालय समयमा कुनै ठाउँमा हिँड्दाखेरि निजी सवारी साधन पनि यति धेरै छन्, जुन साना यहाँले भने जस्तै साना सवारी साधनहरू जहाँ एउटा गाडीमा एकजना मात्रै व्यक्ति चढेर गइरहेको हुन्छ, जसले गाडीको भिड देखिएको हुन्छ, यसलाई न्यूनीकरण गर्न सकेला अथवा निजी सवारी साधनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब यो पनि हामीले पक्कै पनि सोच्नुपर्छ, किनभने अब यो सर्टेन भनौँ न भक्तपुरतिरबाट आउँदाखेरि अथवा यता बुढानीलकण्ठतिरबाट आउँदा अथवा थानकोटतिरबाट आउँदा कस्ता साधनहरूलाई कुन कुन समयमा कसरी चल्न दिने, यो पनि पक्कै पनि एक दिन चाहिँ हामीले यसलाई कार्यान्वयनमा ल्याउनै पर्छ। किनभने त्यो जुन मास भेहिकलहरू लिइसकेपछि हामीले ठुल्ठुला मोनोरेलको कुराहरू ल्याइरहेका छौँ, मेट्रोको कुराहरू आउला, यी व्यवस्था गरिसकेपछि सर्टेन ठाउँमा गाडीहरू त्यस्ता आफ्नो निजी गाडीहरू राखेर त्यो जुन मास भेहिकल ठुला भेहिकलमा चढेर आफ्नो गन्तव्य स्थान र आफ्नो जुन दैनिक रूपमा जानुपर्ने ठाउँमा जाने व्यवस्था जसरी अन्य विकसित देशहरूमा गरेको छ त्यस्तै हामी कहाँ पनि त्यो व्यवस्था गर्नुपर्ने हुनसक्छ। किनभने अब यो बढ्दो जनसङ्ख्याको क्रम, बढ्दो विकासको क्रमसँगै जोडिएको छ। अब र साना साधनहरू यसलाई पक्कै पनि यहाँ काठमाडौँमा जुन भएको सडकको जुन लम्बाइभन्दा आउने सवारी साधनहरू धेरै भइसकेको छ, पक्कै पनि यसलाई नीतिगत रूपमा एउटा केही डिसिजन गरेर यसलाई पनि रोकथाम गर्नुपर्ने आवश्यकता हुनसक्छ र पुराना सवारी साधनलाई हटाउने, त्यसको ठाउँमा नयाँ सवारी साधन र नयाँ सवारी साधनमा पनि अब यो जुन पोल्युसन नहुने टाइपका सवारी साधनहरूलाई हामी बढी फोकस गर्नुपर्छ, जसले यो सहरी सुव्यवस्थालाई यो वातावरणीय हिसाबले समेत यसलाई हामी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीले चाहिँ त्यसरी जानुपर्छ जस्तो।
काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था विभागले विगतमा गरेका कामहरू पनि कार्यान्वयन भएका छन्, सफलता पनि हासिल गरेको छ। अहिले फेरि नयाँ योजना अनुरूप पिक एन्ड ड्रपलाई लिएर आइरहेको छ। यो बाहेक केही त्यस्ता नयाँ कार्यक्रमहरू सहरी सुव्यवस्थाका लागि केही प्लान छन्?
अहिले हामीले चाहिँ के कुराहरूमा यो काठमाडौँलाई सहरलाई साँच्चै सहर राम्रो सहर बनाउने हो भने केही कुराहरू हामी चाहिँ टिपोट गरिसकेका छौँ। त्यस विषयमा क्रमिक रूपमा अगाडि जाने भनेर छलफल गरेर कतिपय कुराहरू काठमाडौँ महानगरपालिका आफैले लागू गर्नुपर्ने हुन्छ, कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। कतिपय कुराहरू सरकारवाला निकायहरूसँग छलफल गरेर एकसाथ एक भएर अगाडि बढ्नुपर्ने अवस्था छन्। र अहिले तपाईँले हेर्नुभयो भने अब जस्तै सडकहरू विस्तार भइसक्यो, अब खानेपानीको पाइपलाइनहरू बिछ्याउने क्रम अझै पनि जारी छ र त्यसले धुलो धुवाले यसलाई आक्रान्त बनाएको पनि छ। तैपनि हामीले यसलाई यो कम गर्नको लागि सडक विभाग जुन सम्बन्धित सरकारवाला निकाय हो, नेपाल प्रहरी ट्राफिकहरूसँगै मिलेर र काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले जुन एउटा धुलो हटाउने अभियानमा चाहिँ ब्रुमर लगाएर पानीले छ्यापेर जुन जेट मिसिनले धुलो हटाएर यस्ता कार्य र सडकमा राखिएका जताभावी बनाइएका जुन र्यामहरू हुन्छन् ती र्यामहरू हटाउने कार्यक्रम दैनिक प्रत्येक हप्ता यसलाई सञ्चालन र सुचारू गर्दै आएको छ र यो क्रमिक रूपमा यो काठमाडौँभित्र सबैमा यो किसिमको लागू हुन्छ। र त्यस्तै अर्को यो जुन जथाभावी टाँगिएका तारहरू छन्, तारहरू कुराहरू गर्दाखेरि हामीले काठमाडौँ महानगरपालिकाकै नेतृत्वमा सरकारवाला निकायहरू नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायत यो केबुल एसोसिएसन लगायत यो नेटवर्किङ जुन एसोसिएसन छ, जो विभिन्न किसिमका जुन एउटा इन्टरनेटहरू प्रदायक संस्थाहरू, सेवा संस्थाहरू जुन तारहरू जोडेर राखिएको छ, त्यो के रहेछ भने यसलाई यो अव्यवस्थित र छरपष्ट छन्। त्यसलाई हामी अब केही दिनमै उहाँहरूसँग बसेर छलफल गरिसकेका छौँ। यिनीहरूलाई अहिले मोडेलको रूपमा त्रिपुरेश्वरदेखि गङ्गालाल हस्पिटलसम्म जुन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्छ त्यो तारलाई व्यवस्थित गर्ने भनेर जुन इन्टरनेट सेवा प्रदायक संस्था र केबुल एसोसिएसनसँग हामी टिभी एसोसिएसनसँग बसेर हामी छलफल गरेर अब लागू गर्ने क्रममा पुगिसकेका छौँ।
समस्या चाहिँ कति छन्? कार्यक्रमहरू धेरै छन्, राम्रा पनि भएका छन्, कतिपय
समस्याहरू छ, पक्कै पनि समस्या छ। त्यो हामीले सिर्जना गरेको समय हो, समस्याहरू हो। किनभने हामीले सिर्जना गरेको समस्यालाई हामीले नै हल गर्न सक्छौँ र सक्नुपर्छ, नभए हामी फेरि जिरोबाट सुरु गर्नुपर्छ भन्ने कुराहरू यो जुन अस्तव्यस्त राखिएका तारहरूसँगको मिटिङहरूमा हामी गरिसकेका छौँ। उहाँहरूले त्यो कुरालाई हामी यसलाई सुधार गर्छौँ भनेर अगाडि बढिसक्नु भएको छ। यसमा सञ्चार मन्त्रालय पनि यसमा प्रतिबद्ध छ र यी कुराहरूलाई यदि सुधार भएन भने पक्कै पनि महानगरपालिकाले त्यसलाई सुधार गर्नेतर्फ उन्मुख गराउँछ र हामी सुरुवात गरिसकेका छौँ। अहिले हामी चाहिँ तिनवटा कुरा, अनि अर्को कुरा एउटा हामी जस्तो मुख्य सडकहरू, स्ट्राटेजिकल रोडहरूको साइडमा भएका भवनहरू, सरकारी भवन, अर्ध सरकारी अथवा गुठीका यस्ता भवनहरू छन्, कलेज अस्पताल भवनहरूमा अलिकति मर्मत नगरेको पाइएको छ। त्यहाँ झार उम्रेका छन्, राम्रोसँग सरसफाइ भएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले यसरी आफ्नो जुन भवनको स्याहार सम्भार गर्नुहोस् र यसको मर्मत सम्भार गर्नुहोस्, सरसफाइ गर्नुहोस् भनेर हामीले एकचोटि पत्राचार गरिसकेका छौँ। त्यो पनि हामी काम सुरु गरिसकेका छौँ। जस्तै तपाईँ त्रिभुवन विश्वविद्यालयको जमल स्थित भवन हेर्नुहोस्, यस्तो दर्दनाक अवस्थामा छ। त्यस कारणले त्यो पनि हेर्नुभयो भने हामी उहाँहरूलाई चाहिँ पत्र काटिसकेका छौँ। जस्तै शिक्षा मन्त्रालयको बाहिरपट्टि जुन केन्द्रीय छात्रावास के अरे लाइब्रेरी छ, त्यहाँ त्यो लाइब्रेरी भएको कारणले त्यो शिक्षा मन्त्रालयले त्यसलाई त्यसको आफ्नो कम्पाउन्डको मर्मत सम्भार प्लस त्यसको सरसफाइ आफै गर्नुपर्छ। जस्तै आरआर क्याम्पस भयो, ल क्याम्पस भयो भृकुटी मण्डपतिर, यस्ता आफ्ना यी सरकारी निकायहरूको को पनि सरसफाइ आफै गर्नुहोस्, नभए हामीले चाहिँ हामीले गरेर तपाईँहरूले हामी यो जुन लागेको पैसा असुल गर्छौँ भन्नेतर्फ पनि हामी उन्मुख भएर पत्र त्यो किसिमको चाहिँ त्यो आशयको पत्र लेखिसकेका छौँ। त्यस कारणले अब त्यो लगायत हामी अब यो जुन मुख्य सडकको दायाँबायाँ रहेका रुखहरूमा पनि कलरिङ गर्ने, कलरिङ गरेर त्यो ब्युटिफिकेसनको लागि हामी त्यसमा पनि उन्मुख छौँ। सँगसँगै अब तपाईँले भन्नुपर्दाखेरि यो बर्खामा, अहिले गएको बर्खामा करिब करिब 5000 बिरुवाहरू हामी सडक विभिन्न खाली स्थानमा रोप्यौँ। यो वन मन्त्रालयसँग सहकार्य गरेर, जुन यो वनस्पति विज्ञानसँग सहकार्य गरेर हामीले चाहिँ योजनाबद्ध तरिकाले रुखहरू सडकको दायाँ बायाँ प्लस खाली स्थानहरूमा रुख रोपेर हरियाली बनाउने कार्यक्रम।
सहरी सुव्यवस्थाका लागि देखिने आकर्षण काठमाडौँमा आउने पर्यटकहरूको लागि पनि एउटा आकर्षण केन्द्रबिन्दु पनि हो, देशको राजधानी पनि हो। यसलाई आकर्षण बनाउनको लागि यी बाहेक के कस्ता कामहरू गर्न सकेला?
अब हामी चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि कुनै पनि डेभलप सिटी, राम्रो सहर बनाउनको लागि विभिन्न किसिमका चाहिँ एउटा सहरले त्यहाँको स्थानीय सरकारले चाहिँ एउटा नर्म्स बनाएको हुन्छ, त्यसलाई सिटी कोड, सिभिल कोड भन्छ। सिभिक कोड चाहिँ बनाएर हामी कार्यान्वयन गर्ने हो भने यो गर्न पाइन्छ। सडकको दायाँ रहेका घर भवनहरूले अथवा काठमाडौँ महानगरपालिका भवन के अरे भित्र बस्ने जोसुकै किन नहोस्, यहाँ बस्नेले सर्टेन नियमहरू पालना गर्नै पर्छ। जस्तै हामी तारहरू सडकमा जुन बत्तीको तार अथवा टेलिफोनको तार प्रत्येक घर घरमा लिएर जान्छौँ, त्यो विभिन्न तरिकाले लिएर गएका छौँ क्या। त्यो जुन मेन लाइनबाट लैजाँदाखेरि त्यहाँ त्यसलाई लैजाने एउटा माध्यम त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ। उहाँहरू त्यो टोल समाज आफै मिलेर पनि गर्न सक्नुहुन्छ। त्यो ठाउँमा एउटा गल्लीबाट छिर्न गयो, त्यो तारै तारले त्यो टाउको छोएको हुन्छ, तारै तारले उता गाडीलाई छोएर गाडी एक्सिडेन्ट पार्ला भन्ने डर भएको हुन्छ, करेन्ट लाएर विद्युतको करेन्ट लाएर चाहिँ त्यो घटना घट्ला भन्ने हुनसक्छ। त्यस कारणले यस्ता साना मसिना कुरा, सानातिना कुराहरूले नै धेरै ठुलो असर गर्छ। त्यसले गर्दा सबैले हामी काठमाडौँवासी हौँ, क्यापिटलवासी हौँ, हामी राजधानीमा बस्ने मान्छेहरूले कमसेकम एउटा जुन एउटा अन्तर्राष्ट्रिय स्तरको सहरको रूपमा देखाउनलाई अन्तर्राष्ट्रिय जगतलाई पनि देखाउने गरी हामी यहाँ बसोबास गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ र स्थानीय सरकारले पनि त्यो किसिमको चाहिँ बाटोबाट अगाडि बढ्नुपर्छ। त्यो कदमहरू अब सुरु भएको छ। अब हामी केही नोहनबाट सुरु गऱ्यौँ, अब त्यसपछि गएर जनप्रतिनिधिहरू आइसकेपछि जुन एउटा क्लिन the city अभियानको कुरा छ, त्यो अगाडि सँगसँगै छ। त्यस्तै क्लिन the सिटीभित्र धेरै कुराहरू अहिले पनि भने तार व्यवस्थापन, धुलो व्यवस्थापनदेखि लिएर डेब्रिज, अब ढलका कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने छ। त्यस कारणले अब अहिले काठमाडौँ महानगरपालिकाभित्र काठमाडौँको मेयर विद्यासुन्दर शाक्यज्यूले जुन किसिमको एउटा सबैलाई एउटा कोअर्डिनेसन गरेर एउटा नीतिगत पोलिसीगत रूपमा अगाडि बढ्नुभएको छ। हामी एउटा कर्मचारीको नाताले त्यसलाई कोअर्डिनेसनलाई कसरी सफल पार्ने र कार्यान्वयनमा कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा सरकारहरू निकायहरू सबैसँग मिलेर हामी अगाडि बढ्छौँ र यहाँ धेरै निकायहरूको चाहिँ यहाँ यसको चाहिँ आफ्नो क्षेत्राधिकार भएकोले यसलाई पक्कै पनि समन्वय र सहकार्य गरेर अगाडि बढ्दाखेरि सहर बल्ल के अरे राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ।
सरकारी निकायहरूको समन्वय त छँदैछ, यद्यपि कुनै पनि सहरको विकास निर्माणका लागि त्यहाँका स्थानीय जनताहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। स्थानीय जनताहरूसँग सहकार्य कतिको छ अथवा स्थानीय जनताले यहाँहरूले गर्नुभएका विभिन्न राम्रा योजनाहरूमा सहभागिता कसरी जनाउनु भएको छ अथवा यहाँहरूको प्लान के छ?
अब एउटा कुरा के हो भने जहाँ पनि अब एउटा जनताले बिगार्दै जाने, त्यसलाई एउटा जताभावी गर्दै जाने, सरकारले स्थानीय सरकारले त्यसलाई बनाउँदै जाने भने कहिले पनि त्यो सहर राम्रो हुँदैन। जब 90 सबै स्थानीय तहका जनप्रतिनिधिहरू प्लस स्थानीय तहका त्यहाँ नागरिकहरूले चाहिँ त्यो आफ्नो क्षेत्रभित्र मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर जब उहाँहरूको कोअर्डिनेसनले गरेर त्यो जुन आफ्नो क्षेत्र आफै बनाउनु हुँदैन तबसम्म हामीले त्यसलाई साथ दिन्छौँ, हामीले त्यसमा गाइड गर्छौँ र त्यही अनुसार अगाडि बढ्यो भने मलाई पक्कै पनि जनता र सरकारको बिचको समन्वय प्लस सरकारलाई अरू निकायहरू को बिचको त्रिपक्षीय सम्बन्ध राखेर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर क्षेत्रभित्र नेतृत्व अगाडि बढाउँदैछ। त्यो कुराहरू चाहिँ अब सहरी सुव्यवस्थाको लागि, यो सहरी सुन्दरताको लागि, सहरी एउटा व्यवस्थित सहरको लागि बनाउनको लागि पक्कै पनि यसले चाहिँ जनता, अरू सरकारवाला निकायहरू र काठमाडौँ महानगरपालिकाको सँगसँगै एउटा काम अगाडि बढाउनुपर्छ र नबढाइकन यो सहर राम्रो बन्दैन भन्ने चाहिँ लाग्छ र हामी त्यही जुन पथमा, त्यही बाटोमा हामी अहिले हिँडेर अगाडि यी कामहरू अगाडि बढाइरहेका छौँ।
सहर व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले हर प्रयास गरिरहेको छ। महानगरपालिकाले सहर सफाकै कुराकानी गर्ने भने नि फोहोर सङ्कलन गर्ने एउटा समय छ, सफा गर्छ, तर कतिपय ठाउँमा नागरिकहरूले महानगरपालिकाको समयभन्दा पछाडि गएर सडकमा फोहोर फालिदिने यो पनि देखिएको छ। त्यस्ता कामका लागि चाहिँ कस्ता खालका कानुनी कारवाही पनि हुनेछ?
अब यो कुरालाई हामीले धेरै वर्ष भयो प्र्याक्टिस आइसकेको छ र पहिलेको तुलनामा अहिले नागरिकहरू पनि धेरै सचेत भइसक्नु भएको छ। धेरै जसोले घरमै व्यवस्थित गर्नुहुन्छ र फोहोर लिन आउने गाडीहरूमा मात्रै राखेर पठाउनुहुन्छ र कहीँ कतै त्यस्तो देखिएको छ। त्यस्ताहरूलाई पनि कानुनी प्रावधान छ। कानुनी प्रावधान भनेको फोहोर मैला व्यवस्थापन ऐन 2068 ले के भन्छ भने विभिन्न किसिमका कसुरहरू, फोहोरका कसुरहरू एउटा वर्गीकरण गरेको छ। ती विभिन्न किसिमको कसुरको मात्रा हेरेर जरिवाना एक महिनादेखि 3 महिनासम्म जेल सजाय र प्लस रु 500 देखि 1 लाखसम्म चाहिँ त्यो दण्ड गर्ने एउटा व्यवस्था गरेको छ। र त्यो प्रक्रियाहरू हामीले चाहिँ धेरै अपनाएका छौँ। सकेसम्म त्यो गर्न नपरोस् भनेर हामीले चाहिँ जनतालाई सचेत पनि गराएको अवस्था छ। मिडियामा के अरे पत्र पत्रिका मार्फत अनि हामी माइकिङ गरेर होस् या टेलिभिजन मार्फत होस्, यी सबै कुराहरू गराउँदा गराउँदै पनि कहीँ कतै त्यस्तो देखिएको छ। तर पहिलाको तुलनामा क्रमिक रूपमा यो कम भएको अवस्था छ र सर्टेन समयपछि यो पक्कै पनि यसले चाहिँ व्यवस्थित होला र विकसित देशहरूमा पनि यही चरण पार गरेर आज त्यो सहर सफा भएको हो। हामी पनि चाहिँ त्यो विकसित देशका सहरहरूको मा जानलाई हामीले एउटा खुड्किलो अब सुरु गरेको अवस्था छ। पक्कै पनि त्यसले चाहिँ खुड्किलो भर्याङ चढ्दा त एकैचोटि माथि पुगिँदैन, क्रमिक रूपमा त्यो भर्याङका हरेक स्टेपहरू पार गर्दै जानुपर्छ। त्यो क्रममा हामी स्टेप सुरु गरेको अवस्था छ।
समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्थाका लागि काठमाडौँ महानगरपालिका धेरै प्रयास गरेका छ। त्यो प्रयासमा आम नागरिकको पनि सहभागिता हुनु आवश्यक छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।